4 दिनसम्म धुमधामका साथ मनाइने छठ पर्व आजदेखि विधिपूर्वक सुरु। तिहार पर्वको बिदापछि आजदेखि सरकारी कार्यालय खुल्ला। प्रधानमन्त्री ओलीलाई डिसेम्बर पहिलो साता चीन भ्रमणको निम्तो। कोप 29मा नेपालले छुट्टै उच्च स्तरीय सत्र सञ्चालन गर्ने। रवि र छविलाई अदालत पुर्याइयो। पोखरामा रासोपा कार्यकर्तामाथि अश्रु ग्यास प्रहार। 10 महिनामा 9,40,000 विदेशी पर्यटक नेपालमा। कार्तिक 23 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द। प्लास्टिकको प्रयोग घटाउन कैलालीमा युवाले सुरु गरे बायोप्लान्ट उद्योग। म्याग्दीमा 12 ठूला आयोजनाको निर्माण अलपत्र। काठमाडौँका होस्टल अब महानगरको अधीनमा। एकीकृत समाजवादीमा एक व्यक्ति एक पद। डेंगू महामारी फैलियो। कास्कीमा मात्रै 7,000 संक्रमित। आज सुनको मूल्य प्रति तोला 2,800ले घट्यो। 5 करोड ठगी गरी फरार भेनुलाई कम्बोडियाबाट नेपाल ल्याइयो। नेपाली चिया तथा कफीको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दै। पोखरामा हावाहुरी सहित परेको असिना पानीले धान बालीमा क्षति। दैलेखमा चट्याङ लागेर 6 जना किशोरी घाइते। अर्घाखाँची बस दुर्घटनामा 35 जना घाइतेको उपचार चल्दै। अन्तर्राष्ट्रिय खबरमा अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदै। इजरायलद्वारा सिरियामा रहेको हिजबुल्लाहको गुप्तचर मुख्यालयमा आक्रमण। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 10 जनाको मृत्यु। र खेल खबरमा युएईका मुस्ताफाले सुदूरपश्चिम र इङ्ल्यान्डका म्याट क्रिटले पोखराबाट एनपिएल खेल्ने। अब खबरहरू विस्तारमा सुन्नुहोस्। मिथिला सहित तराई मधेसमा मनाइने छठ उत्सव आजदेखि धार्मिक विधिपूर्वक सुरु भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने छठ पर्व विशेष गरी तराई मधेसका महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिला क्षेत्रमा धुमधामका साथ मनाउने गरिन्छ। पारिवारिक सुख, अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न प्रेरित गर्नु छठ पर्वको मुख्य विशेषता रहेको जलेश्वर 5का संस्कृतविद ध्रुव राईले बताएका छन्। छठमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गर्ने गरिएको छ। छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको भिड लाग्ने गर्दछ। पहिलो दिन आज नहा खा अर्थात् नुहाएर खाने गरिन्छ भने दोस्रो दिन भोलि बुधबार खरना हुन्छ अनि राति अरवा अरवाइन नुन नभएको खानेकुरा खाने चलन रहेको छ। त्यस्तै षष्ठीका दिन अर्थात् बिहिबार बेलुका गहुँ र चामल ओखल जाँतो वा ढेकीमा कुटान पिसान गरी पिठोबाट बनाइएका विभिन्न खाद्य सामग्री ठकुवा, भुसुवा, खजुरिया, पेरुकिया जस्ता पकवान र विभिन्न फलफुल तथा मुला, गाजर, बेसारको गारो, भोगटे, ज्यामिर, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सरवा, ढकान, माटोको हात्ती ठूलो ढक्कीमा राखी व्रतालु परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै जलाशय नजिक बनाएको छठ घाटसम्म पुग्ने गर्दछन्। षष्ठीका दिन अस्ताउँदो सूर्यलाई आराधना गरिन्छ भने त्यसको भोलिपल्ट अर्थात् शुक्रबार बिहानै छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोऱ्याएर उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न हुने महोत्तरीको जलेश्वर नगरपालिका 1 जलेश्वरनाथ महादेवका पुजारी उपेन्द्र पाठकले बताएका छन्। पहिला तराई मधेसका जिल्लामा मात्रै मनाइने छठ पर्व अहिले काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहर तथा पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। आज पर्वको बिदापछि आजदेखि सरकारी कार्यालय खुलेको छ। तिहारका बिदा भाइटिकाको भोलिपल्टसम्म दिएकाले आजबाट मात्रै सरकारी कार्यालयहरू खुलेका हुन्। साथै आजदेखि सरकारी कार्यालय खुल्ने समय 1 घण्टा छुटिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार जाडो याममा दिन छोटो हुने भएकाले कार्यालय खुल्ने समय छोटिएको हो। गत बिहिबार कार्तिक 15 गतेदेखि नै सरकारी कार्यालयको समय 1 घण्टा छोटाएर पनि तिहार बिदा पारेका कारण आजदेखि सरकारी कार्यालयहरू बिहान 10 बजे खुल्ने र बेलुका 4 बजे बन्द हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिसेम्बर पहिलो साता चीन भ्रमणको निम्तो आएको छ। परराष्ट्र स्रोतका अनुसार चिनिया प्रधानमन्त्री ली छ्याङले आगामी 2-6 डिसेम्बर मङ्सिर 17-21मा प्रधानमन्त्री ओलीलाई चीन भ्रमणको निम्तो पठाएका हुन्। उताबाट निम्तो आएको छ, अब यताबाट निर्णय गर्न बाँकी छ, स्रोतले बताएको छ। प्रधानमन्त्रीको सचिवालयले पनि मिति तोकेर भ्रमणको निम्तो आएको बताएको छ। गत 31 असारमा प्रधानमन्त्री नियुक्त ओलीको यो पहिलो विदेश भ्रमण हो। यसअघि संयुक्त राष्ट्र संघ महासभालाई सम्बोधन गर्न अमेरिका गए पनि यो पहिलो औपचारिक विदेश भ्रमण रहेको छ। पहिलो विदेश भ्रमण प्रधानमन्त्री ओलीले चीनबाट सुरु गर्न लागेका हुन्। नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि UNFCCका पक्षे राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा एजेन्डालाई उठान गर्न विभिन्न तयारी गरेको छ। यही नोभेम्बर 11देखि 22 तारिक, कार्तिक 26देखि मक्सिर 7 गतेसम्म अजरबैजानको बाकुमा हुने कोप 29 सम्मेलनमा नेपालले राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागिता जनाउँदैछ। उनले उद्घाटनका अवसरमा आयोजना हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनमा सम्बोधन गर्नेछन्। यसका साथै नेपालले आफ्नो एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन नोभेम्बर 13 तारिकमा राष्ट्रपति पौडेलको नेतृत्वमा छुट्टै उच्च स्तरीय सत्र सञ्चालन गर्ने तय भएको वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले जानकारी दिएका छन्। सम्मेलन कक्षमै छुट्टै कार्यक्रम सञ्चालन गर्नका लागि नेपाल सरकारले UNFCC सचिवालयबाट अनुमति प्राप्त गरिसकेको छ। मन्त्री शाहीका अनुसार यसपटकको सम्मेलनमा पर्वतीय सम्मेलनमा जलवायु जन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठकको आयोजना हुनेछ। बैठकमा संयुक्त राष्ट्र संघका प्रतिनिधि, पर्वतीय देशका प्रमुख तथा प्रतिनिधि, विकास तथा साझेदार निकायका प्रमुख तथा प्रतिनिधि, सरकारवाला निकायका प्रतिनिधिको सहभागिता रहनेछ। कार्यक्रममा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमजन्य घटनाका कारण आएको बाढी पहिरो तथा यसबाट भएको क्षतिबारे जानकारी गराउने तयारी गरेको छ। सहकारीको रकममा अपचलन गरेको आरोपमा पक्राउ परेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि म्याद थपका लागि कास्की जिल्ला अदालतमा लगिएको छ। रासपाको पार्टी कार्यालयबाट कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। गोर्खा मिडिया ग्रुपकै अर्का सञ्चालक छविलाल जोशी पनि कास्की प्रहरीकै हिरासतमा रहेका छन्। उनलाई पनि अदालतमा पुर्याइएको प्रहरीले जनाएको छ। जोशीको बयान लिइसकेको प्रहरीले लामिछानेसँग पनि पहिलो चरणको बयान सकेको छ। यसअघि एक साता हिरासतमा राख्ने अनुमति पाएकोमा त्यो म्याद तिहार बिदाकै बीचमा सकिएकाले प्रहरीले आज पुनः कास्की जिल्ला अदालतमा उनलाई उपस्थित गराएको हो। यसैबीच रूपन्देहीमा पनि लामिछाने विरुद्ध पूरक जोहेरी आएको र पक्राउ पुर्जी पनि जारी भइसकेकाले बयानका लागि उनलाई त्यहाँ पनि लगिनेछ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले उनलाई उपस्थित गराइदिन पत्राचार गरिसकेकाले कास्कीमा अदालती प्रक्रिया सकिएपछि त्यता लगिने बताएका छन्। सभापति पक्राउ विरोधमा प्रदर्शनमा उत्रिएका रासपा कार्यकर्तामाथि प्रहरीले पोखरामा अश्रु ग्यास प्रहार गरेको छ। रासपाका नेता कार्यकर्ताले रत्न चोक हुँदै वाई चोकमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। पूर्व गृहमन्त्री समेत रहेका सभापति लामिछानेले पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका हुन्। उनी कार्तिक 2 गते पक्राउ परेका हुन्। सभापति पक्राउ परेदेखि नै राजनैतिक पूर्वाग्रह राखिएको भन्दै रासपा नेता कार्यकर्ताले विरोध प्रदर्शन गर्दै आएका छन्। आज लामिछानेलाई म्याद थपका लागि तेस्रो पटक अदालत उपस्थित गराउने बेला बाहिर उनका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। सोही क्रममा भिड निषेधित क्षेत्र तोड्न खोजेपछि नियन्त्रण गर्न प्रहरीले 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको हो। सन् 2024 को 10 महिनामा 9,40,732 विदेशी पर्यटक आएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार अक्टोबरमा कुल 1,24,393 विदेशी पर्यटक आएका हुन्। यो संख्या अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6.4%ले बढी हो। सन् 2023 को अक्टोबरमा 1,17,306 पर्यटक आएका थिए भने कोभिड-19 कोरोना महामारी पूर्व अर्थात् सन् 2019को तुलनामा 92.96%ले पर्यटकको संख्यामा पुनरुत्थान भएको बोर्डले जनाएको छ। सन् 2019को अक्टोबरमा 1,34,096 विदेशी पर्यटक आएका थिए। बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार समग्रमा विदेशी पर्यटक आगमन सन्तोषजनक रहेको छ। समग्रमा पर्यटक आगमन सकारात्मक देखिएको छ। अक्टोबरमा आशातीत पर्यटक आउन सकेनन्, किनकि महिनाको सुरुवातमै अविरल वर्षाले विपदजन्य घटना भयो। अबको 2 महिनामा पर्यटक बढ्ने अनुमान गरिएको उनले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे बनाउन काम गर्नु परेकोले दैनिक 10 घण्टा बन्द हुने भएको बताइएको छ। विमानस्थलको धावन मार्ग क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ। गर्मीयाममा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिए। महानिर्देशक इन्जिनियर अधिकारीले रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे निर्माण गरेर सो विमानस्थलको कार्यक्षमता बढाउने काम गर्न लागि बताएका छन्। महानिर्देशक अधिकारीले सो कामको योजना करिब 8 महिना अघिदेखिकै भएकाले यसलाई भैरहवा अन्तर्राष्ट्रिय राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि आग्रह गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सुरु गर्न लागि सो काम विशुद्ध व्यावसायिक भएकाले यसलाई कुनै पनि खालको रणनीति वा राजनीतिक नभएको महानिर्देशक अधिकारीको स्पष्टीकरण रहेको थियो। प्लास्टिक निरुत्साहन गर्ने उद्देश्यले कैलालीको भजनी नगरपालिका 1मा दुई युवाले बायो प्लान्ट उद्योग सञ्चालनमा ल्याएका छन्। बजारमा प्रयोग नहुने प्लास्टिकको विकल्पमा वातावरणयुक्त झोला उत्पादन गर्न उक्त बायो प्लान्ट उद्योग सञ्चालनमा ल्याएको हो। भजनी 5का भीमबहादुर विक र वडा नम्बर 1का करण कार्कीको संयुक्त लगानीमा उद्योग सञ्चालनमा आएको हो। सरकारले प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 स्वीकृत गरेसँगै उद्योग सञ्चालनमा ल्याएको भीमबहादुर विकले बताएका छन्। बजारमा प्रयोगमा ल्याउने प्लास्टिकले मानवीय तथा वातावरणीय रूपमा प्रतिकूल असर पर्ने भएकाले विकल्पका रूपमा उद्योग सञ्चालनमा ल्याएको उनले बताएका छन्। 1 करोडभन्दा बढी लगानी गरेर सञ्चालनमा आएको उद्योगले दैनिक 7 क्विन्टलसम्म झोला उत्पादन गर्न सक्नेछ। झोला बनाउने उपकरण खरिद गर्न मात्रै 80 लाख खर्च भएको विकले जानकारी दिएका छन्। स्थानीय सरकारको साथ सहयोग भयो र प्लास्टिक निषेध गर्न सकियो भने स्थानीय स्तरमा रोजगारी सिर्जनादेखि व्यवसाय चलायमान बन्दै जाने विश्वास गरेका छन्। जिल्लामा सञ्चालित 12 ठूला आयोजनाको निर्माण अलपत्र परेका छन्। सडक, सब स्टेसन, अस्पताल, खानेपानी सेवा प्रदायक कार्यालयको भवन, मोटरबल पुल लगायत आयोजना निर्माणमा भएको ढिला सुस्तीले सर्वसाधारणलाई सास्ती भएको छ। स्थानीय तह, सङ्घीय प्रदेश सकारात्मक सरकार मार्फत सञ्चालित आयोजनाको ठेक्का अवधि सके पनि निर्माण पूरा नहुँदा र निरन्तरता नपाउँदा अलपत्र बनेका हुन्। अलपत्र पर्नेमा गण्डकी प्रदेश सरकारका 3, सङ्घीय सरकारका 5 र स्थानीय तहका 4वटा रहेका छन्। 5वटा सडक, 4वटा भवन, सब स्टेसन र खानेपानी सम्बन्धी एक एकवटा आयोजना छन्। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर प्रवर्धक रहेको 7 अर्ब लागत अनुमान गरिएको राहुघाट जलविद्युत र 3 अर्ब लागत अनुमान गरिएको डाँडाखेत राहुघाट प्रसारण लाइन बाहेक अलपत्र र अधुरा आयोजनाको लागत 2 अर्ब रुपियाँ भन्दा बढी रहेको छ। प्रशासनिक, राजनीतिक र व्यावसायिक पहुँच भएका निर्माण व्यवसायको अटेरी आयोजना र कार्यालय प्रमुख तथा सरकारवालाले चासो नदिनुका साथै पर्याप्त बजेट नआउने, निर्माण व्यवसायीले उपकरण, मजदुर परिचालन र निर्माण सामग्री जुटाउन नसक्दा आयोजना अलपत्र बनेको म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष नवीन श्रेष्ठले बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित छात्रावास होस्टेललाई अनिवार्य रूपमा आफू मातहत आउन निर्देशन दिएको छ। छात्रावास सञ्चालनलाई व्यवस्थित र मर्यादित, सुरक्षित र पारदर्शी बनाई छात्रावासको व्यवस्थापनमा एकरूपता ल्याउन तथा छात्रावासभित्र बस्ने छात्र छात्राको हितलाई सुनिश्चित गराउन महानगरपालिकाले यस्तो निर्देशन दिएको हो। विगतमा जिल्ला शिक्षा कार्यालयबाट स्वीकृति लिएर महानगरपालिकाभित्रको ओडामा मात्रै दर्ता हुने गरेको छात्रावासलाई महानगरपालिकाको शिक्षा विभागले आफू मातहत ल्याउन लागेको हो। गत वर्ष काठमाडौँ महानगरपालिकाले छात्रावास सञ्चालन सम्बन्धी मापदण्ड 2080 जारी गरेको थियो। उक्त मापदण्डमा छात्रावासका सञ्चालनका लागि न्यूनतम शर्त पनि तोकेको छ। तर अहिलेसम्म महानगरपालिकाभित्र कतिवटा छात्रावास सञ्चालनमा छन् भन्ने एकिन तथ्याङ्क समेत छैन। महानगरपालिकाले बनाएको मापदण्डको दफा 3 मा छात्रावास सञ्चालनका लागि महानगरपालिकाको शिक्षा विभागबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने व्यवस्था पनि रहेको छ। साथै सोही मापदण्डको दफा 8 मा महानगरपालिकाको अनुगमन समितिले स्थलगत अध्ययन तथा अवलोकन र सुपरीक्षण गरी मापदण्ड पूरा हुने अवस्था देखिएमा मात्रै अनुमति दिने व्यवस्था गरेको छ। नेकपा एकीकृत समाजवादीले पार्टीले सबै तहका कमिटीमा एक पद एक व्यक्ति प्रणालीमा आधारमा कार्यविभाजन गर्ने भएको छ। संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन पार्टीका सबै तहका नेतालाई व्यवस्थापन गर्न एक पद एक व्यक्तिको अवधारणा कार्यान्वयन गर्न लागि हो। पार्टीमा आलोचनात्मक टिप्पणी गर्ने फरक विचार पक्षधरलाई ठोस जिम्मेवारीमा केन्द्रित गर्ने गरी नेताको जिम्मेवारी कार्यविभाजन गर्न लागि सचिव सोमप्रसाद पाण्डेले जानकारी दिए। पार्टी संरचनामा कार्यविभाजन गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहित 7 पदाधिकारीको कार्यदल गठन गरिएको छ। कार्यदलले पार्टीका असन्तुष्ट नेतासँग छलफल गरी उनीहरूलाई पनि केन्द्रीय जिम्मेवारी प्रदान गर्ने तयारी गरेको पार्टीले जनाएको छ। सशस्त्र प्रहरी 4 नम्बर गणले चालु आर्थिक वर्षको 4 महिनामा 1300 किलो गाँजा बरामद गरेको छ। सशस्त्र प्रहरी सुनसरीले सुरु गरेको लागु औषध नियन्त्रण अभियान अन्तर्गत उक्त परिणाममा गाँजा बरामद गरेको सशस्त्र प्रहरी परीक्षक समेनन्द बज्राचार्यले जानकारी दिएका छन्। खुला सीमाको प्रयोग गरेर भारतीय बजारतर्फ लगिरहेका बेला सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीले गोप्य सूचनाका आधारमा गाँजा बरामद गरेको उनले बताएका छन्। सोही अवधिमा ब्राउन सुगर 91.79 ग्राम, ट्रमानिल 18,450 पिस बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गाँजा तथा लागु औषध नेपाल प्रहरीले आवश्यक कारबाहीका लागि बुझाएको उनले बताएका छन्। नेपालमा डेंगू संक्रमणको प्रकोप बढ्दै जाँदा 6 जिल्ला उच्च जोखिममा परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यस वर्ष गण्डकी प्रदेश सबैभन्दा बढी प्रभावित भएको छ। पछिल्लो तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा मात्र यस वर्ष 13,898 जना संक्रमित भेटिएका छन्, जुन देशभरका कुल संक्रमितको झण्डै 50% हो। गण्डकी प्रदेशमा डेंगूका कारण 8 जनाले ज्यान गुमाइसकेका छन्। देशभर भने डेंगूबाट 12 जनाको मृत्यु भएको छ। प्रदेशभित्र सबैभन्दा धेरै प्रभावित जिल्ला कास्की छ भने जहाँ 7,161 संक्रमित फेला परेका छन्। त्यसै गरी तनहुँमा 2,226 जना संक्रमित भेटिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा एडिसिडीका अनुसार यस वर्ष 28,212 संक्रमित भएका छन्। काठमाडौँ उपत्यकामा पनि संक्रमण दर उच्च रहेको छ। काठमाडौँमा 4,313 र ललितपुरमा 1,111 संक्रमित भेटिएका छन्। त्यसै गरी पर्वतमा 1,677 र चितवनमा 1,099 संक्रमित पुष्टि भएका छन्। टेको अस्पतालका chief consultant physician doctor Bimal Sharma चालिसेका अनुसार केही बिरामीहरूमा दोहोरो संक्रमण देखिएको छ। त्यस्ता बिरामीहरूलाई आइसियुमा राखेर उपचार गर्नु परेको छ।
इडिसिडीका अधिकारीहरूका अनुसार मृत्यु हुने अधिकांश व्यक्तिहरू दीर्घरोगी रहेका छन् भने उच्च रक्तचाप, मधुमेह, मुटु रोग र कमजोर रोग प्रतिरोधात्मक क्षमता भएका व्यक्तिहरू बढी जोखिममा रहेको डाक्टर चालिसेले बताएका छन्। इडिसिडीका कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यो वर्ष गण्डकी प्रदेशका 3 जिल्ला हटस्पट बनेका छन्। उनका अनुसार अघिल्लो वर्षको संक्रमित लामखुट्टेका अन्डाहरू विकसित भएर यो वर्ष डेङ्गु फैलिएको हो। स्थानीय बजारमा आज सुनको मूल्य प्रति तोला रु 2800ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि छापावाला सुन प्रति तोला रु 1,68,200 तोकेको छ। यसअघि यही कार्तिक 15 गते छापावाला सुन प्रति तोला रु 1,71,000मा खरिद बिक्री भएको थियो। त्यस्तै चाँदीको मूल्यमा प्रति तोला रु 21ले घटेको छ भने महासंघले एक तोला चाँदीको मूल्य रु 2030 तोकेको छ। यसअघि चाँदी प्रति तोला रु 2090मा कारोबार भएको थियो। भरतपुर महानगरपालिकाको कार्यालय अगाडि सडकको बीच भागमा गाडिएको नेपाल टेलिकमको पाइपबाट निरन्तर पानी बगेपछि प्राविधिकहरू मुहानको खोजीमा लागेका छन्। दशैं अघिदेखि पानी निस्केर सडक भत्काएपछि पानीको मूल हुन सक्ने अनुमान गरिएको छ। डिभिजन सडक कार्यालय चितवनका इन्जिनियर शीला नेउपानेले नेपाल टेलिकमले बिछ्याएको पाइपबाट पानी निस्किएको बताइन्। सुरुमा जमिनबाट मूल फुटेको अनुमान गरिएको भए पनि खनेर हेर्दा टेलिकमको पाइपबाट पानी आएको देखिएको उनको भनाइरहेको छ। वरपर कतै मूल फुटेर वा खानेपानीको पाइप फुटेर टेलिकमको पाइपमा छिरेको हुन सक्छ, नत्र तार हाल्न बिछाइएको पाइपमा यत्रो पानी कसरी आयो? उनले भनिन्, टेलिकमको पाइपमा कहाँबाट पानी छिर्यो भन्ने पहिचान गर्न नसक्दा मर्मत गर्न नसकिएको उनले जानकारी दिइन्। खानेपानी बोर्डलाई पत्राचार गरिएको र खानेपानी टेलिकम डिभिजन सडक र निर्माण कम्पनीका प्रतिनिधि बसेर निकासा खोजी भइरहेको उनले बताएका छन्। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अवरुद्ध भएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको बैसरी र अन्नपूर्ण गाउँपालिकाको महावीरमा पहिरो खसेर सोमबार साँझदेखि सडक अवरुद्ध बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बेनी जोमसोम कोरला सडक आयोजनाको समन्वयमा अहिले पहिरो पन्छाएर सडक सञ्चालन गराउन पहल भइरहेको प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले जानकारी दिए। सडक अवरुद्ध हुँदा म्याग्दीको रघुगङ्गा, अन्नपूर्ण गाउँपालिका र मुस्ताङका बासिन्दाका साथै घुम्न आएका पर्यटक बीच बाटोमै रोकिएका छन्। वैदेशिक रोजगारी ठगी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भई फरार बेनु शाक्यलाई कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याइएको छ। सिन्धुपाल्चोक मानखाके उनलाई इन्टरपोलको कम्बोडिया शाखासँगको समन्वयमा पक्राउ गरी ठगी मुद्दामा कारवाही गर्न सोमबार स्वदेश ल्याएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले बताएका छन्। बेनु वैदेशिक रोजगारीमा सिंगापुर पठाइदिन्छु भनी 40 जना भन्दा बढीबाट 5,02,94,000 रुपियाँ ठगी गरी फरार भएकी थिइन्। आरोपी बिनु शाक्य र उदयपुर त्रियुगा नगरपालिका 10 ठेगाना भएका सुजना आचार्यको अन्तर्राष्ट्रिय स्तरमा खोजी गर्नका लागि नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल शाखामा अनुरोध भए पश्चात 2080 माघ 19 गते उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। अन्तर्राष्ट्रिय स्तरमा खोज तलास गरी नेपाल फिर्ता ल्याई सम्बन्धित कसुरमा कानुनी कारबाही गराउन नेपाल प्रहरीको अपराध अनुसन्धान विभाग इन्टरपोल शाखाबाट इन्टरपोलका सम्पूर्ण सदस्य राष्ट्रहरूलाई पत्राचार गरिएको थियो। यस क्रममा गत असोज 1 गते दुवैजना कम्बोडियामा पक्राउ परेका थिए। सुजनलाई कार्तिक 9 गते नै नेपाल फिर्ता ल्याइएको थियो भने बिनुलाई थप कारबाहीका लागि सोमबार प्रहरी वृत्त कालीमाटीमा बुझाएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली चिया तथा कफीको माग बढ्दै गएको छ। चिया तथा कफी विकास बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 77 मेट कफी विदेशमा निर्यात गरिएको थियो भने आर्थिक वर्ष 2078-79मा 72 मेट उत्पादन गरी 9 करोड 60 लाख रुपियाँको निर्यात गरिएको थियो। बोर्डले आर्थिक वर्ष 2080-81को विस्तृत तथ्याङ्क सङ्कलन कार्य भइरहेको जनाएको छ। आर्थिक वर्ष 2078-79मा देशभर 450 मेट कफी आयात गरी 32 करोड खर्च गरिएकोमा आर्थिक वर्ष 2079-80मा 10 करोड रुपियाँको मात्र आयात गरिएको थियो। बोर्डका निर्देशक दीपक खनालले कफीका लागि उपयुक्त हावापानी र क्षेत्र विस्तारले उत्पादनमा पनि वृद्धि भएको बताएका छन्। तिला गाउँपालिका 1 स्थित रारा गाउँका गाउँले वर्षौंदेखि काकाकुल बनेका छन्। विभिन्न योजना सञ्चालन गरिए पनि प्रभावकारी कार्यान्वयन नहुँदा रारावासी खानेपानी अभाव भोग्न बाध्य भएका हुन्। 8 वर्ष अघि संघीय खानेपानी कार्यालय जुम्लाबाट तिला 9 ढिपुबाट खानेपानी ल्याउने पञ्चवर्षीय योजना सुरु गरिए पनि उपभोक्ता समिति र कार्यालयले राम्रोसँग काम नगर्दा योजना सञ्चालन हुन सकेको छैन। स्थानीय सरकार गठन भएपछि 50 लाखमा गाउँमा खानेपानी लिफ्टिङ योजना बनाइयो, तर पानी आइपुगेन। त्यहाँका बासिन्दाले धित मरुन्जेल खानेपानी पिउन नपाएको पुस्तौं भइसकेको छ। विक्रम सम्वत 2035मा निर्माण गरिएका 4वटा सार्वजनिक धारा छन्। यी धारामा दैनिक 4 घण्टाका दरले पानी आउने गरेको छ। गाउँमा रहेका 260 घरधुरी 4वटा धाराको पानीको भरमा निर्भर रहेका छन्। कहिलेकाहीँ धारामा पानी नआउँदा 1 घण्टा पैदल दूरीमा रहेको तिला नदीको पानी पिउन बाध्य भएका छन्। 43 वर्ष अघि बनेको दुम्कली खानेपानीको आयोजना जीर्ण हुँदा पानीको सङ्कट झन बढ्ने चिन्ता थपिएको छ। पानीको मूल बिस्तारै सुक्न थालेको छ। माग अनुसार आपूर्ति नहुने भएकाले गाउँमा खाने पानीकै विषयमा दैनिक जसो झगडा हुने गरेको छ। गएको असोज 11 र 12 गतेको बाढी पहिरोबाट प्रभावित भएकाहरूका लागि अहिलेसम्म पुनर्वासको व्यवस्था हुन सकेको छैन। पुनर्वासको व्यवस्था नहुँदा पीडितले आफन्तको घर टहरा र छोराछोरीको डेरामा यसपटकको दशैं तिहार मनाएका छन्। छिमेकी बचाउन जाँदा आफ्नो परिवारका सबै सदस्य गुमाएका डुकुमान स्याताङ अहिले ठूलो बुबाको छोरा जिरामान स्याताङको घरमा आश्रय लिएर बसेका छन्। परिवारका सबै सदस्य गुमाएर एक्लै बाँचेका डुकुमानलाई दशैं तिहारको उमङ्ग भन्दा पनि परिवारका सदस्य गुमाउँदाको पीडाले विक्षिप्त बनाएको छ। कसैसँग राम्रोसँग कुराकानी गर्न समेत नसक्ने अवस्थामा डुकुमान पुगेका उनका दाजु चिरामानले बताएका छन्। खानपिन पनि त्यति ध्यान दिएर खाँदैन, आफ्नै सुरको कुरा गरिरहन्छ, हिँडिरहन मात्रै खोज्छ उनले भनेका छन्। बाढी पहिरो आएको दिन आफ्नो घर सुरक्षित ठानेर राति 1 बजेतिर सुतिरहेका श्रीमती, दुई छोरा र छोरीलाई छोडेर घरभन्दा 50 मिटर तल रहेका 7 घरमा बाढी पस्न थालेको देखेर छिमेकीको उद्धार गर्न तल झरेका डुकुमानले उद्धारमा खटिरहेका बेला आफ्नो परिवारको भने उद्धार गर्न पाएका थिएनन्। अरूलाई सुरक्षित ठाउँमा ल्याइसकेको डुकुमानले आफ्नै घर माथिबाट झरेको पहिरोले परिवार र घर पुर्न थालेको देखे, तर उनी घर पुग्नै नभ्याई पहिरो यति तीव्र गतिमा झर्यो कि उनी पुग्नु अघि उनको घर पुर्यो। गुहार माग्यो, चिच्याए अनि थचक्क भुइँमा बसेर रुनको विकल्प बाहेक उनीसँग केही भएन। उनले कसैलाई बचाउन सकेनन्, दाजु शिरमानले भने। डुकुमानकी श्रीमती रामाया, जेठा छोरा 14 वर्षीय अजय, 11 वर्षीय सुभाष र 9 वर्षकी छोरी सलिनालाई पहिरोले पुर्यो। खोलाका किनारे किनारे तलैसम्म पुगेर छिमेकीहरूले बेपत्ता चारैजनाको खोजी गरे पनि फेला पार्न सकेनन्। अरू 52 परिवार अति प्रभावित भएका छन् भने पुनर्वासका लागि अझै व्यवस्था भने भएको छैन। पोखरामा हावाहुरीसहित परेको असिना पानीले धान बालीमा क्षति गरेको छ। हिजो दिउँसो हावाहुरी र पानीसँगै परेको असिनाले भित्र्याउने बेलाको धान झारेको किसानले बताएका छन्। त्यस्तै देशका अरू ठाउँमा पनि धान बालीमा केही असर पुगेको छ। भक्तपुरका किसानले लगाएको धान पानीका कारण ढलेको छ। यसपालि मनसुनले साथ दिएकाले धानको उत्पादन बढ्ने अनुमान थियो, तर धान बाली भित्र्याउने बेला परेको असिना पानीले क्षति गरेको छ। त्यस्तै असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाले पनि धान बालीमा नोक्सानी गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अहिलेको वर्षा र अघिल्लो महिनाको अविरल वर्षापछि बाढी पहिरोले धान बालीलाई केही क्षति पुर्याएको, तर यस वर्ष धानको उत्पादन अवस्था कस्तो हुन्छ भनेर विश्लेषण गर्ने काम भइरहेको जनाएको छ।
आजदेखि मौसममा क्रमिक सुधार हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। 3 दिनको मौसम पूर्वानुमान अनुसार आज दिउँसोदेखि मौसम सुधार हुँदै जानेछ। तीनवटा वायुको प्रणाली एकसाथ सक्रिय हुँदा अस्ति आइतबारदेखि सुरु भएको वर्षा हिजो पूर्वी मध्य सहित पश्चिममा सक्रिय थियो, तर पश्चिम बंगाल आसपासमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव घट्नुका साथै पश्चिमी र स्थानीय वायु पनि कमजोर बनेपछि आजदेखि वर्षा रोकिने मौसमविद रोजन लामिछानेले बताएका छन्। उनका अनुसार आज कोशी प्रदेश र देशका पहाडी भूभागमा मौसम बदली रहनेछ भने अन्य क्षेत्रमा मौसम सफा रहनेछ। आज कोशी प्रदेश र अन्य पहाडी भूभागका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली थोरै ठाउँमा हिमपातको पनि सम्भावना रहेको छ। दैलेखको भगवतीमाई गाउँपालिकाका 5 साङ्गु झोल टोलका 6 जना किशोरीहरू चट्याङ लागेर घाइते भएका छन्। हिजो बेलुका बडा खेल जंगलमा गाईवस्तु चराएर फर्कँदै गर्दा हुलाक डाँडा टाकुरामा परेको चट्याङले उनीहरू घाइते भएका हुन्। घाइते हुनेहरूमा 16 वर्षीय तारा भन्ने सङ्गीता मगर, 17 वर्षीय विष्णु, 12 वर्षीय कश्मीरा मगर, 14 वर्षीय विपना थापा, 16 वर्षीय सम्झना मगर र 14 वर्षीय चेतना मगर रहेको भगवती माई गाउँपालिकाका 5 कार्यवाहक वडाध्यक्ष भक्तबहादुर विकले जानकारी दिए। उनीहरू एकै ठाउँमा जुमिएर उभिएकै ठाउँमा चट्याङ परेको र एकैसाथ किशोरीहरू ढलेका थिए। 5 जनाको उपचार दैलेख अस्पतालमा चलिरहेको छ भने गम्भीर घाइते सङ्गीता मगरलाई कर्णाली प्रदेश अस्पताल सुर्खेत पुर्याइएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा हिजो भएको बस दुर्घटनामा घाइते भएका 35 जनाको उपचार चल्दैछ। भूमिका स्थान नगरपालिका वडा नम्बर 5 र 6 को सिमानामा जयठाटीमा हिजो बेलुका देउसी भैलो नाचिरहेको ठाउँमा बस दुर्घटना भएको थियो। दुर्घटनामा भूमिका स्थान नगरपालिका 1 ढाका बाङ्की 70 वर्षीय रोनी खनालको घटनास्थलमै र 22 वर्षीय तारा श्रेष्ठको अर्घाखाँची अस्पतालमा उपचारको क्रममा ज्यान गएको थियो। दुर्घटनामा गम्भीर घाइते 10 जनालाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रेफर गरिएको अर्घाखाँची अस्पतालका निमित्त प्रमुख डाक्टर अशोक शाहले बताएका छन्। अन्य 25 जना घाइते भएको अर्घाखाँची अस्पतालमा उपचार भइरहेको छ भने प्रहरी र स्थानीयवासीले घटनास्थलमा उद्धार गरेका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। एक घटनामा अरू 3वटा गाडीमा पनि क्षति भएको छ। गोकर्णेश्वर नगरपालिका 8 माकलबारीमा गैराती बाप्र 02014 प 2726 नम्बरको स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा गोकर्णेश्वर नगरपालिका 7 दक्षिण ढोका बस्ने सिन्धुपाल्चोक स्याउले घर भएका 21 वर्षीय दिनेश तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको शङ्खपुर अस्पताल नारायण टारमा उपचारको क्रममा मृत्यु भएको हो। सर्लाहीको पोखरीमा डुबेको कारबाट दुईजनाको शव निकालिएको छ। ईश्वरपुर नगरपालिका वडा नम्बर 2 मियाखोर स्थित पोखरीमा बैलबासबाट महोत्तरीको गौशालातर्फ जाँदै गरेको लु 2 च 6758 नम्बरको कार मंगलबार बिहान पोखरीमा डुबेको थियो। त्यसमा सवार 3 जना मध्ये महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 2 बस्ने अन्दाजी 31 वर्षीय जनक यादव सकुशल निस्किएका थिए भने गौशाला नगरपालिका 10 का अन्दाजी 37-38 वर्षीय कार चालक सुरेश महतो र सोनवा गाउँपालिका 8 का 37 वर्षीय रमाकान्त ठाकुर मृत्यु फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। कार अनियन्त्रित भएर सडक छेउमा रहेको सरस्वती उच्च माध्यमिक विद्यालयको पोखरीमा गएर डुबेको स्थानीयले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। 47औं राष्ट्रपतिका लागि डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा देखिएको छ। मतदानको एक दिन बाँकी रहँदा आइतबार दुवै उम्मेद्वारहरू अनिर्णित मतदातालाई आफ्नो पक्षमा पार्न स्विङ स्टेटमा केन्द्रित भएका थिए। इजरायली सेना आइडिएफले सोमबार सिरियामा रहेको हिजबुल्लाहको गुप्तचर मुख्यालयलाई निशाना बनाएर आक्रमण गरेको थियो। सामाजिक सञ्जाल एक्समा एउटा पोस्ट साझा गर्दै आइडिएफले भन्यो, आइडिएफ सिरियामा हिजबुल्लाको गुप्तचर मुख्यालयसँग सम्बन्धित आतंककारी लक्ष्यहरूमा हवाई आक्रमण गरेको थियो। यसअघि इजरायली सेनाहरू इरानी एजेन्टहरूसँग काम गरिरहेको आतंककारी कार्यकर्तालाई पक्राउ गर्न सिरियामा प्रवेश गरेका आइडिएफले आइतबार साँझ खुलासा गरेको थियो। एलिट एकोज कमान्डो युनिटका सैनिकहरूले दक्षिणी सहर सैदामा बस्ने सिरियाली नागरिक अली सुलेमान अल आदिलाई पक्राउ गरेका छन्। आइडिएफका अनुसार अल आदिले भविष्यको आतंकवादी गतिविधिका लागि सीमामा रहेर इजरायली सेनाका बारेमा खुफिया जानकारी सङ्कलन गरेका थिए। आइडिएफले अल आदवास निगरानीमा रहेको र अहिलेको सोधपुछका लागि इजरायलमा रहेको बताएको छ। पूर्वी इन्डोनेसियामा एक ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ, अधिकारीहरूले सोमबार जनाएका छन्। अधिकारीहरूका अनुसार प्रभावित क्षेत्रमा उच्च सतर्कता कायम गरिएको छ। फ्लोरेसको लोकप्रिय पर्यटक टापुमा अवस्थित माउन्ट लोवोटिलाकी लाकीमा 1703 मिटरको दुईवटा ज्वालामुखी विस्फोट हुँदा प्रभावित क्षेत्रमा बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिएको अधिकारीहरूले बताएका छन्। ज्वालामुखीले जलिरहेको चट्टान घरहरूमा फ्याँक्न थालेपछि प्रभावित क्षेत्रका बासिन्दाहरूले आफूहरू भयभीत भएको बताएका छन्। इन्डोनेसियाको विपद न्यूनीकरण एजेन्सी बीएनपीबीका प्रवक्ता अब्दुल मुहारीले पत्रकार सम्मेलनमा मृतकको संख्या पुष्टि गर्दै ज्वालामुखी विस्फोटबाट 10,295 जना प्रभावित भएको बताएका छन्। उनका अनुसार विस्थापितको संख्या अझै गणना भइरहेको छ। एएफपीले प्रसारण गरेको फुटेजमा ज्वालामुखी नजिकैका घरहरू बाक्लो खरानीले ढाकिएको र केही क्षेत्रमा आगो लागेको देखिएको छ। ज्वालामुखी नजिकै 5वटा गाउँ खाली गरिएको र हजारौं मानिस अन्यत्र शरण लिन बाध्य भएका छन्। र अन्त्यमा खेलखबर। युएईका अलराउन्डर रोहन मुस्ताफाले सुदूरपश्चिम रोयल्स र इङ्ल्यान्डका म्याट क्रिटले पोखरा एभेन्जर्सबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने भएका छन्। सुदूरपश्चिमले चौथो विदेशी खेलाडीका रूपमा मुस्ताफालाई टोलीमा अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जनाएको छ। यससँगै सुदूरपश्चिमले विदेशी खेलाडीको कोटा पूरा गरेको छ। त्यस्तै इङ्ल्यान्डका अलराउन्डर म्याट क्रिटले पोखरा एभेन्जर्स खेल्ने भएका छन्। पोखराले अलराउन्डर म्याटलाई हिजो अनुबन्ध गरेको हो। म्याटले अस्ट्रेलियाको बिग बास लिग खेलेका छन्। उनले अहिलेसम्म राष्ट्रिय टोलीबाट भने खेलेका छैनन्। पोखराले म्याटलाई चौथो विदेशी खेलाडीको रूपमा अनुबन्ध गर्दै 4 जना विदेशी खेलाडीको कोटा पूरा गर्ने पहिलो टोली बन्यो। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा एनपिएलको पहिलो संस्करण आउँदो मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुनेछ। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।